नमस्कार, म सञ्जय छेत्री, उद्यापन समितिको सभापति। यो जुन चाहिँ हाम्रो केन्द्रीय तिहार सम्मेलन हुन जाँदैछ आउँदो 23, 24, 25 डिसेम्बरमा, यो पुरानो हाई स्कुल खेल पथारमा तपाईँको झालुकपाडामा पर्छ। र यो तपाईँको च्यानलको माध्यमबाट म भन्न चाहन्छु कि जुन चाहिँ हामीले यो कल्चरल एक्टिभिटिजहरू हामीले जुन चाहिँ अनुष्ठित गर्न जाँदैछौँ 23, 24, 25 तारिकको समयमा, त्यसमा हामीहरूको सारा डिब्रुगढ जिल्लावासीले र यो गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समिति को उद्योगमा र साथै गोर्खा नारी परिषद डिब्रुगढ जिल्ला र साथै सारा समस्त गोर्खावासी डिब्रुगढ जिल्लाका भएर हामीहरू यो अनुष्ठान चाहिँ हामीहरू अनुष्ठित गर्न जाँदैछौँ 23, 24, 25 तारिकको दिन। र तपाईँको यो उसको माध्यमबाट म सबैलाई आह्वान गर्दछु कि उहाँहरू धेरै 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 माने हामीहरूका जहाँ पनि मानिसहरू छन् उहाँहरू आइदिनुहोस् र यो प्रोग्रामलाई उहाँहरूले सफल हुनको लागि सहभागी बनिदिनुहुन्छ भन्ने मेरो दृढ विश्वास छ। धन्यवाद। यो तपाईँको डिब्रुगढको माझमाझीमा मुटुमै अवस्थित छ भन्दा पनि हुन्छ। यसमा तपाईँको अब उताबाट बाइपासबाट उताबाट भएर मिलन नगर भाया मिलन नगर थाना चली भएर पनि आउन सकिन्छ र यता मोरान साइडबाट आउँदाखेरि सिधै यो NH 37 भएर आएर फुलबगानबाट राइट साइड राइट टर्न लिएर त्यसरी पनि आउन सकिन्छ। यो अनुष्ठानमा विशेष गरी हाम्रो 25 तारिकको दिनमा शोभायात्रा पनि छ र त्यसमा विभिन्न हाम्रो जाति जनगोष्ठीको मान्छेहरूले पनि अंशग्रहण गर्नेछन् र यसमा हामीले विभिन्न दल सङ्गठनका नेतृत्ववर्गहरूलाई पनि निम्त्याएको छ। साथै राजनैतिक र सामाजिकसँग जडित मानिसहरूलाई पनि हामीले यसमा निम्त्याएको छौँ। हाम्रो बाहिरबाट जो पनि अतिथिगणहरू आउँछन् यो अनुष्ठानमा आउनुहुन्छ, उहाँहरूको लागि हामीले सुविधा सबै मिलाएर राखेकै छ। एकोमोडेसनहरू कहाँ हुने, कस्तो हुने, के गर्ने, त्यो सबै हाम्रो एरेन्जमेन्ट भइसकेको छ अहिलेसम्म। हामीले यो अनुष्ठानमा खास गरेर अब हाम्रो सेन्ट्रल क्याबिनेट मिनिस्टर सर्बानन्द सोनोवालज्यूलाई पनि निम्त्याएको छौँ र मिनिस्टर राज्यिक मन्त्री विमल बोरा सरलाई पनि निम्त्याएको छ र भर्खरै अहिले मिनिस्टर हुनुभएको हाम्रो प्रशान्त फुकन सरलाई पनि निम्त्याएको छ र अन्य अन्य अरू विधायकहरूलाई पनि यो अनुष्ठानमा हामीले निम्त्याएका छौँ। यो अनुष्ठानमा विशेष गरी हाम्रो अब यो जुन चाहिँ हाम्रो सांस्कृतिक ढाँचा छ त्यसलाई लिएर हामीले जस्तै देउसी, भैली, मारुनी यी सबको हाम्रो कम्पिटिसनहरू प्रदर्शन साथै प्रतियोगिता पनि हामीले आयोजन गरेको छ र सेलरोटी, मोमो यी सबको पनि हामीहरूले त्यहाँ प्रतियोगिता हामीले राखेको छ। मिस्टर एन्ड मिस तिहार त्यसको पनि हामीले यो राखेको छौँ। त्यसको लागि हामीले यहाँ एरेन्जमेन्ट हामीले गर्न प्रोसेस प्रक्रिया चलि नै रहेछ होइन। अब यो हाम्रो छेउमा यो अपोजिट साइडमा जुन चाहिँ रिजर्भको फिल्ड छ, त्यसमा पुलिस रिजर्भको फिल्ड जुन चाहिँ छ त्यसमा हामीले पार्किङको व्यवस्था गर्ने भनेर हामीले त्यो प्रक्रिया हामीले चलिरहेछ। आशा गर्दछौँ त्यो अति छिटो नै हामीले रिजल्ट पाउँछौँ। विशेष गरी सांस्कृतिक सन्ध्या 25 तारिकको दिन हामीले बेलुकी हाम्रो यो 2022 सनको सारेगामाको लिटिल च्याम्प्स जुन चाहिँ विनर थिइन् जेट्सन डोहा लामा, डोना लामा र साथै हाम्रो आसामकी एउटा माने गायिका, जनप्रिय गायिका निलाभ नितालाई पनि हामीले निम्त्याएका छौँ।
डोना लामा। जनप्रिय निलाप।
हाम्रो यो अनुष्ठानमा विशेष गरी 25 तारिकको दिनमा चाहिँ हामीले धेरै से धेरै हामीले आशा गरेका छौँ 15-20 हजारसम्म जनताहरू हाम्रो यहाँ जमघट हुने हामीलाई आशा छ। म उहाँहरूलाई भन्न चाहन्छु आउनुहोस्, यो हाम्रो जातिको यस्तो डिब्रुगढ जस्तो मुटुमा यस्तो अनुष्ठान हुन गइरहेछ पहिलोपल्ट केन्द्रीय तिहार सम्मेलनको नामाकरणमा र सबैलाई म यो च्यानलको माध्यमबाट म उहाँहरूलाई निम्त्याउन चाहन्छु, आउनुहोस्, हाम्रो संस्कृतिलाई, हाम्रो यहाँ संस्कृतिलाई यहाँ झल्ल परेर देखाउँ हामी र देखाउनमा सक्षम हौँ। सबैको साथ होस्, सहभागी लिनुहोस् र यसमा सहयोग गर्नुहोस्। सबैलाई म यही नै भन्छु।